यातायात व्यवस्था विभागको मात्रै नभनौँ, हाम्रो गभर्मेन्टकै काम सबै स्लो छ है। यो फास्ट प्रिन्ट आउनलाई त लगभग वर्षौँ लाग्छ यहाँ। अब बाटोमा कुनै बेला मोबाइल अफ भयो भने ट्राफिकले त मान्दैन, चिट काट्छ। त्यो कुरो हाम्रो व्यवस्था विभागले बुझ्दैन। त्यो कुरो ट्राफिकले के के गर्दो रहेछ। अब हाम्रो त यहाँ त ढुकेर बस्दो रहेछ त्यस्तो हेरेर। बेलुकाको टाइममा जब मोबाइल अफ हुन्छ त्यति बेला चाहिँ ढुकेर बसेको हुन्छ, लाइसेन्स छैन भनेर जबरजस्ती चिट काट्ने, यही काम यही हो यहाँको त सिस्टम। अहिले यहाँ अफिसको सिस्टम हेर्दाखेरि त सबै काम गर्नेहरू ठिक ठिकै छ, तर नीति ठिक भएन कि यहाँको। काम गर्ने त ठिक छ, काम स्टाफहरूको यो होइन, प्रिन्टै आइदिएन भने त्यो सरकारको काम हो प्रिन्ट गराउने, ठेकेदारको काम हो, तर तिनीहरूले प्रिन्ट गरेर दिँदैन। त्यही छ यहाँको। अब तपाईँ भ्यालीभित्र हुनुहुन्छ भने ठिकै छ, कहीँ न कहीँ चार्ज गर्न पाउँछ मोबाइल, तर भ्याली बाहिर हुनुभयो भने चार्ज गर्न पाउँदैन मोबाइल। अनि त्यति बेला चाहिँ त्यो देखाउन पाएन, अनि चिट काटिहाल्ने ट्राफिकले। सबभन्दा ठुलो प्रब्लम त्यो छ।
अब अहिले ढिला सुस्ती नै भइरहेछ। अब यहाँ जुन समयअनुसार हामीले पाइरहेछौँ, धेरै बेर भयो लाइन लागेको र बल्ल बल्ल यो टोकन उपलब्ध भइरहेछ र जुन खाजा खाने टाइम पनि त्यसरी मिलिरहेको छैन र अव्यवस्थित अवस्थामा यो चलिरहेको छ। यसलाई अलिकति राम्रो गर्न सकेकोमा हामीहरूलाई टाढाबाट आउनेलाई चाहिँ निकै नै प्रभावकारी हुनेछ जस्तो लागिरहेछ। तलबको कमी छ, त्यसपछि त्यसमा जोस जाँगर पनि अब आइरहेको छैन जस्तो लाग्छ। त्यही भएर पनि तर नोकरी पाउन पनि धेरै गाह्रो छ। तर पाइसकेछ पनि र आफ्नो जुन फ्रस्ट्रेसन जुन छ त्यो यहाँ पोख्ने र हामी जस्तो व्यक्तिहरूलाई चाहिँ नि लामो समयसम्म कुराउने र कोही चाहिँ भित्रबाट पनि लाइसेन्स दिने या लिने आफ्नो नातागोता त्यस्तो पनि हुन्छ, त्यही भएर पनि ढिलो हुन्छ होला। हाम्रो एपहरू चलिरहेको छैन, हामीले त्यो लाइसेन्सहरू देखाउन पाइरहेको छैनौँ र त्यो गर्दाखेरि पनि हामीले जरिमानाहरू तिर्नुपर्ने सम्भावना छ र हाम्रो बिल या मोबाइलको त्यो एपहरूलाई पटक पटक देखाउनु पर्ने त्यो बाध्यताले गर्दाखेरि यो एउटा समस्या हुनसक्छ।
मलाई लगभग ठिक ठिकै लागेको छ, किनभने आजै मैले लाइसेन्स पाउने थिएँ, आज नभए नि भोलिसम्म मैले पाउने थिएँ। भोलि बिदा कारणले गर्दाखेरि मैले अलि पाउन सकेन, पर्सि आउने भएन। त्यस्तो मलाई महसुस भएन, किनभने मेरो तत्काल भिजा लाग्यो होइन। भिजा लागेपछि यो पर्सि आउनुहोस् भन्ने कुरा भयो कि खासै कसैले एक डेढ वर्ष पनि लाग्यो भन्ने कुरा गर्नुभयो, मलाई त्यस्तो अनुभव चाहिँ भएन, लामो समय लागेको जस्तो मलाई अनुभव भएन।
अब हामी पनि एउटा चाहिँ यातायातकै फ्याकल्टी भएको कारणले पनि अब हामी पनि यहाँ अहिले यातायात व्यवस्था विभागमा चाहिँ एउटा माग लिएर हामी आएको छौँ। जस्तो अब निजी प्रयोजनका सवारी साधनहरूले सार्वजनिक अब सवारी साधनले जस्तै गरेर निर्बाध रूपमा चाहिँ अब यो चाहिँ विकृति कानुनको उल्लङ्घन सम्बन्धित निकायलाई चासो छैन होइन। जस्तो अब अहिले चाहिँ अब एउटा ढङ्गले चाहिँ अब यो पठाउको नाममा चाहिँ अत्यन्तै विकृतिहरू बढेको छ। अब एउटा व्यवसायहरूले लगानी गरेको छ, त्यो लगानीको सुरक्षित नगरिकन, सुरक्षित चाहिँ तपाईँको गर्न नसकिकन अब विभिन्न खालको चाहिँ पठाउको नाममा चाहिँ अब त्यो खालको विकृतिहरू चाहिँ तपाईँको बढेको छ, त्यसलाई नियन्त्रण छैन। कानुनमा चाहिँ अब निजी प्रयोजनको सवारी साधनहरूले चाहिँ निर्बाध रूपमा चाहिँ अब भाडाको सवारी साधनले जस्तै कामहरू गरिरहेछन्, त्यसलाई नियन्त्रण छैन, कारवाही छैन होइन। यो खालको समस्याहरू चाहिँ तपाईँको विकराल बन्दै गइरहेको छ।